तपाईँ यति बेला सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्ज सुनिरहनु भएको छ। प्रविधि संयोजनमा प्राविधिक मित्र सुमन र विजय हुनुहुन्छ। म कपिल अन्जान बोलिरहेको छु। यो कार्यक्रम डबलीको बसाइ हो। तपाईँ कार्यक्रम डबली जुनसुकै बार, जुनसुकै व्यक्ति, जुनसुकै विषयमा र जुनसुकै कार्यक्रम सञ्चालकको साथमा तपाईँ सुन्दै आउनुभएको छ। यो विशेष कार्यक्रम हो, कोहलपुर एफएमको छुट्टै बेग्लै कार्यक्रम हो। आज हामी केही भलाकुसारी गर्नेछौँ। देशमा पछिल्लो समय फरक अवस्था आएको छ र देशलाई थाम्ने युवाहरूको खाँचो छ र कमी पनि छैन भन्ने विषयमा हामी अन्तरङ्ग केही भलाकुसारी गर्नेछौँ। आज हामीसँग नगर युवा सञ्जाल कोहलपुरका अध्यक्ष, एकदमै जुझारु युवा हुनुहुन्छ रमेश वर। हामी उहाँसँग रहेर भलाकुसारी गर्नेछौँ र आजको यो डबलीको बसाइमा तपाईँको मनमा लागेका जिज्ञासा या कुनै पनि कुराहरू छन् भने पनि 081541360 मा आएर सिधै तपाईँ प्रश्न राख्न सक्नुहुनेछ या सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। कार्यक्रम पश्चातपछि पनि हामीसँग आज रमेश वर हुनुहुन्छ। हामी उहाँसँगै रहेर युवाका धेरै समस्या समाधानका पाटोमा भलाकुसारी गर्नेछौँ। रमेश, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै।
सबैभन्दा पहिला म पनि एकदम आराम छु। सबैभन्दा पहिला तपाईँलाई नयाँ वर्ष 2080 सालको हार्दिक मङ्गलमय शुभकामना छ।
हजुरलाई पनि धन्यवाद।
अनि यो नयाँ वर्षसँगै नयाँ जोस, नयाँ जाँगर के कसो भइरहेछ?
अब वर्ष फेरि यता पनि हाम्रो सोच परिवर्तन भयो, सबभन्दा ठुलो कुरो त्यही नै हो। अब युवा पिँढी नै परिवर्तनका लागि लाग्दैछौँ। भित्तामा टाँगेको क्यालेन्डर परिवर्तन भयो, त्यो आफ्नो ठाउँमा छ, तर मलाई लाग्छ समग्र युवा जनशक्तिको अब सोच परिवर्तन हुनुपर्छ, सबैजना परिवर्तनका लागि लाग्नुपर्छ र समाजसेवातर्फ चाहिँ अलिकति आकर्षित भइदिएको भए सबै युवा जनशक्ति सोच्नुहोस् त एकचोटि कोहलपुर नगरपालिका कति राम्रो हुन्थ्यो। अन्य पालिकाहरूका युवा जनशक्ति पनि त्यत्तिकै नयाँ वर्षको दिनमा अब जस्तै हामीले चाहिँ अब अन्य साथीहरू चाहिँ नयाँ वर्षको अवसर पारेर रेस्टुरेन्टमा, पार्कमा चाहिँ नयाँ वर्ष मनाउन जानुभयो। अब हाम्रो चाहिँ नगर युवा सञ्जालले, बाल क्लब सञ्जालले चाहिँ अहिले विगतदेखि नयाँ वर्षको दिनमा चाहिँ अवसर पारेर चाहिँ हाम्रो सुरक्षाकर्मीज्यूहरूसँग चाहिँ ट्राफिक प्रहरी, इलाका प्रहरी अनि बिटका प्रहरीज्यूहरूलाई चाहिँ अब दिवा खाजा वितरण र उहाँहरूसँग शुभकामना आदान प्रदान कार्यक्रम राख्यौँ। त्यस्तै अब सबै साथीहरू चाहिँ यस्तै सोचिदिनुहुन्थ्यो भने चाहिँ सबैलाई कति रमाइलो हुन्थ्यो होला, नयाँ वर्ष सबैलाई लाग्थ्यो कि।
भनेपछि अहिले चाहिँ तपाईँहरू अथवा तपाईँहरूको सङ्गठन अलि के काम गर्दैछ कोहलपुरमा?
अहिले मुख्यतया चाहिँ हामीले अहिले चाहिँ अब सबैभन्दा चाहिँ कोहलपुर नगरपालिकाको अर्थपूर्ण युवा सहभागिताको सवालमा चाहिँ हामीले काम गर्दैछौँ।
पछिल्लो समय के गर्दै हुनुहुन्छ? जस्तै?
जस्तै गर्दाखेरि चाहिँ अब अहिलेसम्म चाहिँ लाग्छ मलाई कोहलपुर नगरपालिकामा चाहिँ युवा नेतृत्वको कुरा गर्दै गर्दा एउटा पार्टीको सङ्गठनमा चाहिँ लाएर चाहिँ युवाहरू विभिन्न ठाउँमा पुगेको देख्छौँ, तर स्वतन्त्र रूपमा चाहिँ अब बाल क्लब, युवा क्लब भनेर काम गर्दै गर्दा चाहिँ हामी चाहिँ अहिले बाँके जिल्लाको 8वटा स्थानीय तहमा अन्य पालिकाले हामी चाहिँ अब आफ्नो पालिकामा काम गर्दै रहँदा आफूमा मात्रै सीमित रहेर पनि भएन कि युवाका विचारहरू खुला हुनु पर्यो, खुला तरिकाले सोच्नु पर्यो, अन्य ठाउँमा भएका राम्रा कामहरू यहाँ ल्याएर कोहलपुरमा गर्नु पर्यो, तब पो राम्रो हुन्छ त। एकै ठाउँमा बसेर मात्रै काम गर्न सकिँदैन। त्यही सोच लिएर चाहिँ अब विभिन्न 8वटा स्थानीय तहमा चाहिँ हामी बाँके जिल्लाभित्रका 8वटा स्थानीय तहमा अन्तर्जिल्ला भ्रमणकै क्रममा छौँ। अब त्यही सन्दर्भमा आज चाहिँ यहाँ भेट भयो।
अनि यो हुन त यो पछिल्लो समय अथवा शैक्षिक अवस्थाले होस् अथवा आर्थिक पाटोबाट होस्, अक्सर पहाडी जिल्ला, हिमाली जिल्ला र तराईको जिल्लामा अलिकति केसहरू फरक छन्। त्यहाँ बालविवाहका कुराहरू अलिक बढी घटना होलान् होइन, त्यसमा फस्ने जान अन्जानमा, अथवा तराईका जिल्लाहरूमा लागु औषधका अलि धेरै कारणहरू हुन सक्लान्। यसलाई न्यूनीकरण गर्न तपाईँहरूको भूमिका स्थानीय तह अथवा प्रशासनहरूलाई सचेत गराउने कतिको जागरुक तरिकाले लाग्नु भएको छ?
एकदमै। अब अहिले चाहिँ अब मुख्यतया कोहलपुर नगरपालिकाको कुरा गर्नुपर्छ भने चाहिँ लागु पदार्थ दुर्व्यसन सम्बन्धी मुद्दाहरू चाहिँ एकदमै बढ्दो क्रममा र हाम्रो अब प्रहरी प्रशासन निकायले पनि राम्रो तरिकाले काम गरिराख्नु भएको छ। हामीले दुःख मान्नुपर्ने कुरा चाहिँ कोहलपुर नगरपालिकामा अहिले त्यति धेरै विद्यालय छैनन्, त्यति धेरै चाहिँ रिहेबिलिटेसन सेन्टरहरू छन् कि अब पुनर्स्थापना केन्द्रहरू स्थापना भइरहेका छन्। अब बालिका पढाउँ अथवा बालक बचाउँ भन्ने तरिकाले विद्यालय खोल्नु एउटा कुरा हो, बिग्रेकालाई चाहिँ सुधारौँ भनेर म्याक्सिमम् धेरै ठाउँमा चाहिँ अब प्रत्येक वडामा दुई चारवटा चाहिँ त्यो पुनर्स्थापना केन्द्र खोल्दै गर्दा आफैमा चाहिँ एउटा समृद्धितर्फ कोहलपुर नगरपालिका लम्किँदै गर्दा तिनी खोल्नुपर्ने आवश्यकता किन त? त्यसको चाहिँ अब मुख्य कारण लागु पदार्थ दुर्व्यसन। एउटा 7-8 वर्षको बच्चा बच्चीदेखि अब 40-45 वर्षको जवानले चाहिँ अब मजाले अहिले खुल्ला रूपमा के अब लागु पदार्थको सुरुवात, दुर्व्यसनको सुरुवात कहाँनिरबाट भयो, एउटा नर्मल चुरोट अथवा बिडी होइन, घर परिवारबाट नै सिकाइ हुन्छ जस्तो मलाई लाग्छ के। अब आफ्नो 7-8 वर्षको बच्चालाई चाहिँ एकजना बुढो बुवा मम्मीले चाहिँ ल त्यहाँ गएर शिखर राइस लिएर आइज, खुकुरी चुरोट लिएर आइज भन्दै गर्दा अब त्यो छोरालाई पनि उत्सुकता अथवा छोरीलाई पनि उत्सुकता हुन्छ कि के रहेछ त मेरो बुवाले मुखबाट धुवाँ फाल्ने फिल्ममा पनि कता कता हिरोले तान्या देखिन्थ्यो होइन, एकचोटि म पनि तानौ त भन्ने लाग्ने। अब त्यो जिज्ञासु स्वभावका बालबालिका अलिकति चञ्चले हुन्छन् होइन, के हुन्छ त गर्छौँ भनेर गर्दै गर्दा अनि र अर्को कुरा साथीको लय लयमा लाएर अब अन्य साथीहरूले चाहिँ एकदम शोकमा आएर अन्य साथीहरूको सिकेर चाहिँ लाग्दै गर्दा अब त्यो साथी साथीको सङ्गतले नि बिगारेको र कुरा चाहिँ अब कोहलपुर नगरपालिकामा खुल्ला रूपमा चाहिँ अब एउटा उमेर नपुगेका बालबालिकालाई अथवा युवालाई चाहिँ खुल्ला रूपमा चाहिँ यस्तो अब माद्य पदार्थहरू लागु पदार्थहरू चाहिँ बेचबिखन भइरहेको पनि छ के। अब त्यो कुरालाई चाहिँ अलिकति न्यूनीकरण गर्न पहल गर्नका लागि चाहिँ अब कोहलपुर नगरपालिकासँग प्रत्यक्ष रूपमा समन्वय गर्दै कोहलपुर नगर युवा सञ्जालले काम पनि गर्दै आइरहेको र विभिन्न वडा स्तरमा, विद्यालय स्तरमा, गाउँ गाउँ टोलमा पुगेर चाहिँ लागु पदार्थ सेवन गरेपछि चाहिँ के के हानिकारक छन् त होइन, स्वास्थ्यमा हो सिकाउँदै आउने र परामर्श दिने कुरा।
भनेर सिकाउँदै आउनु भएको छ।
यदि कसैलाई त्यस्तो लत नै लागिसकेको छ भने चाहिँ अब इलाका प्रहरी अब पुनर्स्थापना केन्द्रसँग चाहिँ समन्वय सहकार्य गरेर चाहिँ उहाँलाई फेरि पुनर्स्थापना गर्नका लागि एउटा सहजीकरण मिडिएटरको चाहिँ भूमिका खेल्दै आइरहेको छ।
र युवाहरूका समस्या के छन्, समाधानका पाटो कहाँ छ, स्थानीय सरकारले के गर्नुपर्छ, स्वयं अभिभावकले के गर्नुपर्छ, अथवा सम्बन्धित ठाउँमा कतै न कतै काम व्यवसायमा रहनुभएका युवाहरूलाई सम्बन्धित निकाय अथवा सम्बन्धित व्यक्तिहरूले पनि के गर्नुपर्छ भन्ने विषयमा हामी भलाकुसारी पनि गर्नेछौँ आज। रमेशजी, यो पछिल्लो समय होइन तपाईँहरूले विभिन्न किसिमका मुद्दाहरू उठान त गर्नुभयो, अनि अहिले देशको आमूल परिवर्तन भनेको राजनीति होइन, राजनीतिमा युवाहरूको चासो अथवा स्वयं तपाईँहरू पनि अथवा हामीहरू पनि या त अरू युवा साथीहरू पनि अलिकति फड्को मार्ने गरी देखिन्छ क्या होइन, चाहे कुनै दल विशेषमा होस्, चाहे स्वतन्त्र भनिने अथवा कुनै फरक पाटोबाट होस्, यसमा चाहिँ राजनीतिले नछोएको ठाउँ त कहीँ पनि छैन।
राजनीति छैन।
तर हामी सचेत हुने कतिको अवस्था छ भन्ने सोच्नु भएको छ, कसरी केलाउनु भएको छ तपाईँले चाहिँ?
अब यस्तो छ, राजनीतिको कुरा खासै म बुझ्दिनँ है, पहिलो कुरा चाहिँ।
बुझ्नु हुँदैन।
र मलाई राजनीतिभन्दा पनि म सेवा नीतिमा इन्ट्रेस्टेड मान्छे हो है, एकदमै।
कस्तो मिठो कुरा सेवानीतिमा।
अब सेवा नीति गर्ने हो। अहिलेको युवा जनशक्तिले अब एउटा माइक्रोफोनको अगाडि 1 घन्टा जसले नै बोल्न सक्छ अहिलेको यो मोडर्न युगमा होइन।
हो हो,
अब राजनीति भन्ने हजारजना मान्छेका अगाडि उभिएर हुन सक्ने कुरा पनि छ, नहुन सक्ने कुरा पनि गफ दिनु पर्यो, बढी बढी हुन्छ।
भनेपछि दुवै पाटो बोल्नु पर्यो, हुन सक्ने कम नहुने कुरा बढी।
तर अब हाम्रो चाहिँ के छ भनेपछि मेन फोकस सेवा नीतितिर हामी आकर्षित हुने हो क्या। काम गरेर देखाउन, माइकको अगाडि बोल्नु मात्रै त सबै थोक सर्वस्व होइन नि त, होइन र। आउनुहोस्, डिबेट गरौँ परिवर्तनका लागि। जस्तासुकै राजनीतिक दलका ठुला व्यक्तिहरू हुनुहुन्छ होइन, जो परिवर्तनका लागि लाग्छौँ हामी चाहिँ यसरी राजनीति मार्फत चाहिँ एउटा अथवा एउटा पार्टीको मुख्य व्यक्ति बनेर चाहिँ म यसरी काम गर्छु भन्ने व्यक्ति आउनुहोस् र हामी बसौँ। हामी भर्खरै कोहलपुरमा उदाउँदैछौँ होइन, काम गर्दैछौँ, तैपनि अब म खुल्ला प्रतिस्पर्धा गर्न सक्छु के सेवा नीतिको कुरामा तपाईँभन्दा अब हामी चाहिँ अगाडि नै छौँ जस्तो लाग्छ कि। किनकि एउटा म चाहिँ 18-19 वर्षको हुँदै गर्दा पनि अब एउटा नगर स्तरीय बाल क्लब सञ्जालको नेतृत्व गरेर अहिले युवा सञ्जालमा प्रवेश भएर पनि अब विभिन्न पालिकाहरूमा गएर काम गर्दै गर्दा चाहिँ म चाहिँ अब अरू कुरामा चाहिँ म भन्न सक्दिनँ, राजनीतिमा म जिरो छु हो कुरा, त्यो कुरालाई म एक्सेप्ट गर्छु, तर सेवा नीतिमा चाहिँ अगाडि नै छु र मलाई यति नै बुझ्नु छ।
अगाडि छु भन्ने लाग्छ। जस्तो यो तपाईँको यो सवालमा पनि होइन, जस्तो कोहलपुर नगरपालिकाको कुरा गरौँ, तपाईँ नगर सञ्जालको कोहलपुर नगरपालिकाको अध्यक्ष हुनुहुन्छ। जस्तो लखनाको युवाले सोच्ने एउटा कुरा, चौधरिया गाउँको युवाले अथवा यता अलि पछाडितिर एक नम्बरको होइन कौशिला नगरतिरको अथवा सिमरीतिरको युवाले सोच्नुपर्ने कुराहरू पनि धेरै हुन्छ होला नि त। त्यो फरक फरक त्यो ठाउँ परिवेश वातावरणले पनि फरक त पक्कै पार्छ होला। यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
यस्तो छ सर, अब भने त देश अनुसारको भेष, भेष अनुसारको सोच र अब एउटै समाजमा एउटा निश्चित एरियामा चाहिँ सबैको विचार मिल्नुपर्छ होइन, सबैले एउटै तरिकाले सोच्नुपर्छ भनेर म मान्दैन। किनकि
अनि जस्तो यो वडा नम्बर 11 को युवाहरूले सोच्ने र चौधरिया गाउँ अथवा सिमरी लखनाको होइन युवाले सोच्ने चाहिँ फरक हुन्छ होला नि त, यसलाई चाहिँ कसरी तपाईँले हेर्नुभएको छ?
यस्तो छ, त्यही त आफ्नो आवश्यकता होइन। जस्तै म वडा नम्बर 12-13 मा बस्दै गर्दा मेरो गाउँमा एउटा मानौ रोड पुगेको छ, राम्रो विद्यालय पुगेको छ भने चाहिँ मलाई विद्यालयभन्दा माथि रोडभन्दा माथिको कुरा चाहिन्छ क्या। मैले त्यो तरिकाले आवश्यकता राख्छु र त्यो तरिकाले सोध्छु। र 14-15 को कुरा गर्दै गर्दा अलिकति अविकसित ठाउँ नै मानिन्छ होइन, अलिकति रोड नगएको, राम्रो तरिकाले विद्यालय नबनेको चाहिँ अब त्यहाँ चाहिँ आधारभूत आवश्यकता शिक्षा नै नभइदिएको कारण चाहिँ उनीहरूले त्यो तरिकाले सोच्छन्। र हाम्रो उद्देश्य चाहिँ सबैको सोच समेट्ने, जसलाई जे आवश्यकता, तपाईँलाई भोक लागेको छ भने चाहिँ तपाईँले खाना माग्नुहुन्छ कि कपडा चाहिएन, तपाईँलाई करोडौँको कपडा दियोस् तपाईँलाई चाहिँदैन, तर तपाईँलाई पेट भर्नलाई एक थाल खाना दियो भने तपाईँ खुसी हुनुहुन्छ कि। आवश्यकता अनुसारको चाहिँ अब त्यही अनुसारको चाहिँ हामीले परिपूर्तिका लागि चाहिँ लाग्नुपर्छ र उहाँको आवश्यकता पनि जायज छ, म मान्छु, रेस्पेक्ट गर्छु र त्यसका लागि पनि हामी बोल्दैछौँ।
अब अहिले तपाईँहरूले प्रत्येक स्थानीय तहमा सम्बन्धित अथवा बाँके जिल्ला या अरू पनि कुनै सहकार्य गर्न सक्ने ठाउँहरूमा कस्ता खाले कार्यक्रम लग्यो भने युवालाई अलिकति उत्प्रेरणा जगाउने, उनीहरूलाई मोटिभेट गर्ने टाइपका कार्यक्रमहरू कस्तो किसिमको योजना बनाउनु भएको छ? यस्तो काम गऱ्यो भने स्थानीय तह पनि जोडिन्छ, सम्बन्धित सरकारवाला प्रशासन निकाय सङ्घ संस्था जोडिन्छ र हामी पनि जोडिन्छौँ भनेर कस्तो खाले कार्यक्रमहरू फोकस गर्नुभएको छ?
जस्तै अब यसमा भन्नुपर्दा चाहिँ हामीले युवा नेतृत्वलाई मेन फोकस गर्छौँ। जस्तै कस्तो हुन्छ भने सम्पूर्ण पालिकामा अहिलेसम्म देखेको कुरा है, एउटा युवा सहभागिता गराउँछौँ, युवामा परिवर्तन ल्याउँछौँ भनेर एउटा कोठामा अन्तर्क्रिया गरे बाहेक अरू कुरै कुरा देखाएको छैन कि मैले। अब त्यसमा पनि कस्तो हुन्छ भने चाहिँ बाहिरबाट प्रशिक्षक ल्याउने, दुई चारवटा प्रोजेक्टरमा चाहिँ कुरा सिकाउने, त्यो कुरा 2-4 लाख त्यहीँ पचाइन्छ हो, वास्तवमा भएको कुरा त्यही छ। तर हामीले चाहिँ अहिले अलिकति फरक तरिकाले, जस्तै म एउटा कोहलपुरको युवा सञ्जालको नेतृत्व गर्दा हेर्दा म 7वटा पालिकामा पुगेको छु है। एउटा मैसँग हिँड्दै गर्दा 10जना साथीहरूको नेतृत्व त विकास भयो नि त। उहाँले जानुभयो, ठाउँ बुझ्नुभयो, भेष बुझ्नुभयो, त्यहाँका मान्छेहरूको विचार बुझ्नुभयो, ए यस्तो मान्छेहरूले चाहिँ यो तरिकाले सोध्नु हुँदो रहेछ, हामी पनि अलि परिवर्तनका लागि लाग्नुपर्छ। आज रमेश्वरको इन्टरभ्यू लिँदै गर्दा भोलि पर्सि म पनि त्यो ठाउँमा पुग्नुपर्छ है, मैले पनि त्यसरी काम गरेँ भनेपछि चाहिँ मलाई पनि राम्रो हुन्छ भनेर चाहिँ सोच्नुहुन्छ क्या। अब त्यो तरिकाले सोच्नुभयो भने त सबैमा परिवर्तन आउने भयो नि त, कसैले नराम्रो सोच्ने भएन नि। अब त्यो तरिकाले गयौँ र कुरा चाहिँ अब जिल्लाव्यापी रूपमा नेपालभरि नै यसरी चल्नुपर्छ जस्तो मलाई लाग्छ। किनकि कोहलपुरमा मैले काम गर्दा, म एक्लैले काम गर्दा केही हुनेवाला छैन है। यो कुरालाई चाहिँ म उनै गर्न सक्दैन, किनकि एउटा रमेश ओर चाहिँ समाजसेवा गर्दै गर्दा केही हुँदैन, तर रमेश ओर सँगसँगै तपाईँ आउनुभयो, अन्य 10जना 20जना जोडिनु भयो भने तब पो परिवर्तन हुने हो त। म एक्लै जति चिच्याए पनि केही हुनेवाला छैन कि।
अनि तपाईँहरूले पछिल्लो समय एउटा स्मारिका पनि प्रकाशन गर्नुभयो भन्ने सुन्नमा आयो।
त्यसैले
अनि यो स्मारिकाको बारेमा खास मलाई भनिदिनुहोस् न, के स्मारिका थियो, कसो गर्नुभयो, खास के का लागि थियो?
हो, यो चाहिँ सर अहिले चाहिँ अब कोहलपुर नगर युवा क्लब सञ्जालको चाहिँ प्रथम स्मारिका थियो है। अहिलेसम्म चाहिँ अब लगभग हाम्रो बाल क्लब युवा क्लबका साथीहरूले चाहिँ के काम गर्नुभयो त कोहलपुरमा, अब हामी पनि भन्छौँ होइन, गफ दिया जस्तो पनि लाग्छ, यति धेरै कार्यक्रम गऱ्यौँ 15वटै वडामा होइन, एन्टी ह्युमन ट्राफिकिङ क्याम्पेन चलायौँ, मानव बेचबिखन विरुद्धका अभियानहरू चलायौँ, स्टिकर क्याम्पेन चलायौँ, लागु पदार्थ दुर्व्यसन न्यूनीकरणका लागि सडक नाटक चलायौँ, मेलामा नाटकहरू देखायौँ, बलात्कार विरुद्ध र्याली निकाल्यौँ, ज्ञापन पत्र बुझायौँ होइन, अब अनलाइन गयौँ, अनलाइन मार्फत पनि अनलाइनमा त्यो सोसल मिडियाको कसरी सही प्रयोग गर्ने, यसका हानिकारक तत्त्वहरू के छन् होइन, कसरी बच्ने भन्ने कुरा आदि इत्यादिको विश्लेषण गर्दै गर्दा ए यसले त गफ ठोक्यो कि क्या हो, फेरि उतै राजनीतितिर जोड्ने क्या, यो धेरै बोल्छ गफ मात्रै दियो भन्ने पनि भयो कि, त्यो एउटा चुनौतीका रूपमा रहेको थियो। अब भन्ने मान्छेको मुख त छेक्न सकिन्न नि त। तर अहिलेसम्म भएको कुरा चाहिँ होइन है, कोहलपुरमा कुनै पनि क्लबले चाहिँ स्मारिका निकालेको छैन अहिलेसम्म। ल हामीले यो यो काम गऱ्यौँ है, अथवा 1-2 वर्षको क्राइटेरियामा चाहिँ हामीले यो यो काम गऱ्यौँ, अहिलेसम्मको हाम्रो काम गरेको प्रमाणस्वरूप यो हो, तपाईँहरू पनि बुझ्न सक्नुहुन्छ भन्ने खालको कुनै क्लबले ल्याएको पनि थिएन। यो प्रथम स्मारिका हो र प्रथम कोहलपुर नगर युवा क्लब सञ्जालले ल्याएर चाहिँ अहिले चाहिँ त्यस्तो भन्ने व्यक्तिहरूको तिमीहरू हल्लिन्छौ हिँड्छौ त्यसै काम गर्दैनौ भन्ने मात्रै हो भन्ने व्यक्तिलाई चाहिँ एकदमै अब ढुङ्गाको जवाब इट्टा भए जस्तो भएको छ कि उहाँलाई चाहिँ यो स्मारिका हेर्दाखेरि स्तब्ध हुनुहुन्छ, ओहो यति धेरै काम पनि गरिरहेको छ कोहलपुर नगरपालिकामा युवा क्लब सञ्जालले भनेर भन्नुहुन्छ क्या उहाँहरू एकदम अचम्म पर्ने खालको चाहिँ प्रतिक्रिया आएको छ। र पक्कै पनि यसलाई हामी निरन्तरता दिन्छौँ। अर्को वर्षमा हाम्रो दोस्रो स्मारिका प्रकाशन गर्नेछौँ। यो स्मारिकामा पनि केही गल्तीहरू भएका छन् होला, अब बनाउँदै गर्दा अलिकति सुरुमा जानिएन बुझिएन, अब त्यसमा हाम्रो हेर्नुहुने अब दर्शकबिनहरूले चाहिँ अलिकति नराम्रो नमानिदिनु होला, मैले यहाँबाट पनि भन्न चाहेँ र प्रत्यक्ष रूपमा भन्दै पनि आइरहेको छु।
रमेशजी, मलाई यहाँनिर अलिकति प्रसङ्ग के जोड्न मन लाग्यो भन्दाखेरि युवाहरू साँच्चै भन्ने भने युवाहरूमा राष्ट्रप्रेम चाहिँ कतिको हुन्छ? मलाई तपाईँबाट जान्न मन लाग्यो। ममा त छ भन्ने चाहिँ लाग्छ, मलाई अरूमा पनि छ भन्ने चाहिँ लाग्छ होइन। तपाईँले धेरै युवा साथीहरूलाई जोडिरहँदा तपाईँले बुझ्नु भएको या तपाईँ लगायत अन्य साथीहरूमा राष्ट्रप्रेम चाहिँ कतिको हुनुपर्छ हौ युवालाई, के लाग्छ?
अब यस्तो छ मैले दुईवटा कुरा गर्न सक्छु कि भन्दिनलाई चाहिँ म पनि राष्ट्रप्रेमी हो, मेरो साथीहरू पनि सबै राष्ट्रप्रेमी हो, राष्ट्रका लागि ज्यान दिन तयार हुनुहुन्छ भनेर भनिदिन सक्छु। तर अर्को कुरा पनि छ है, वास्तवमै कुरा के गरौँ भनेपछि म जन्मिएँ, जन्मिँदै गर्दा अब 20 30 40 50 वर्ष जति बाँच्छु, बाँच्दै गर्दा मलाई को कोले हाई हाई गर्यो होइन, को को मसँग हात मिलाउन आयो त्योसँग मलाई सरोकार छैन क्या। यद्यपि भोलि बिहान म मरिहाल्यो भने केही नभए पनि 100-200 जना आएर चाहिँ मलाई काँध फेर्दै मसान घाटसम्म पुर्याउन् होइन, ल यसलाई चाहिँ मरिसकेपछि एकचोटि काँधमा हाल्छु भनेर जो मान्छे आउनुहुन्छ नि उनीहरूका लागि काम गर्ने हो कि। अब त्यसरी काम गर्दै गर्दा के गर्नु पर्यो, अब पैसा दिएर भएन, सेवा नै गर्ने हो नि त, मान्छे कमाउने हो कि, पैसाभन्दा पनि मान्छे कमाउने हो। अब मान्छे कमाउँदै गर्दा एउटा मेरो अगाडि चाहिँ एकजना अथवा दुईजना भोकै हिँडिराख्नु भएको छ, नाङ्गै हिँडिराख्नु भएको छ अथवा पीडित हुनुहुन्छ, प्रभावित हुनुहुन्छ भने चाहिँ उहाँका लागि मैले दुईवटा कुरा गरिदिएँ भने समाज सेवा नै त हो होइन र। अब त्यो सेवा गर्दै गर्दा कुन देशका नागरिकलाई सेवा गर्ने, मैले नेपालकैलाई त हो नि त। अब नेपालका नागरिकलाई सेवा गर्दै गर्दा प्रत्यक्ष रूपमा राज्यलाई सहयोग पुग्यो नि त होइन, राज्यले केही गर्ने कुरामा अलिकति कम भयो नि त। अब त्यस्तै हुँदै गर्दा मेरो साथीहरूले पनि गर्ने त्यही हो कि सेवा निष्पक्ष रूपमा मनबाट सेवा गर्ने हो। सेवा गर्दै गर्दा अप्रत्यक्ष रूपमा चाहिँ देशकै लागि नै जान्छ कि फेरि त्यो कुरा।
भनेपछि मैले खास जोड्न खोजेको कुरा यहाँनिर के थियो भन्दाखेरि पछिल्लो समय एउटा फेसन जस्तो लहर भएको छ कि पढ्ने बेला चाहिँ दुःख गरी बुवा आमाहरूले यहीँ पढाउनुहुन्छ, उहाँहरूमा यो समाजको, यो देशको या विद्यालयको होइन हरेक क्षेत्रको लगानी हुन्छ, किनकि यो मान्छे भोलि पढेर यही देशमा केही गरोस् भन्ने हुन्छ। तर 11-12 पढ्यो, फ्याट्टै आइल्स दियो, विदेश गइहाल्यो, नर्सिङ पढ्यो विदेश गइहाल्यो, इन्जिनियरिङ पढ्यो विदेश गइहाल्यो, अथवा काम पाएन भन्ने, काम गर्न सकेन बहानाले कुनै एउटा खाडी मुलुक भयो, जसले जहाँ पहुँच पुग्छ त्यहाँ गइहाल्ने भन्ने चलन भयो पैसा कमाउनको लागि। भनेपछि के यो देश भनेको एउटा ट्रायल सेन्टर जस्तो मात्रै हो, हुर्काउने पठाइदिने अनि कस्तो इजिली होइन। यो सिस्टम त देशले पनि बनाएन र त्यो सिस्टममा हामी पनि बस्न जानेनौँ कि युवाले सोच्नुपर्ने यहाँनिर केही थियो कि भन्ने मात्रै मेरो धारणा थियो कि
एकदम यसमा ट्रायल सेन्टर जस्तो भन्दा पनि ट्रायल सेन्टर बनाइदियो। कसले बनाइदियो भनेपछि एउटा सर्वस्व सबै देशको ताला साँचो चाहिँ युवाको हातमा छ भनेर भन्दै गर्दा घर परिवारको साथ सहयोग मिल्दैन पहिलो कुरो।
बनाइदियो।
फेरि यस्तो छ क्या हाम्रो नेपालमा के छ भनेपछि जस्तै म एउटा घर परिवारबाट बिलोङ गर्छु, मिडल क्लासबाट है, म चाहिँ एउटा व्यापार गर्छु, बुवा अथवा आमा होइन मलाई 2-4 लाख रुपियाँ दिनुहोस्, म कोसिस गर्छु होइन, राम्रो गर्ने कोसिस गर्छु, सम्भवतः सफल हुला नहुला त्यो आफ्नो ठाउँमा छ, तर म कोसिस गर्न चाहन्छु, मलाई 2-4 लाख रुपियाँ दिनुहोस् भन्दै गर्दै किन चाहियो तँलाई 5,000 पनि दिन्न भन्ने खालको कुरा आउँछ क्या। तर त्यही सन्तानले 12 कक्षा पास गरिसकेपछि आइल्समा अथवा जापानिज भाषामा भाषा नाम निकाल्यो भनेपछि चाहिँ 10 दिनमा 20-25 लाख बनाएर दिनुहुन्छ क्या, अब दिन तयार हुनुहुन्छ।
दिन तयार हुनुहुन्छ
अब किन त भन्दाखेरि नेपालमा केही हुँदै हुँदैन भन्ने हो
भनेपछि उहाँलाई आफ्नो सन्तानप्रतिको विश्वास पनि भएन, उसले गरी खाला भन्ने विश्वास भएन।
भएन। र नेपालमा हुँदा चाहिँ खेरि चाहिँ यसले केही गर्नै सक्दैन भन्ने चाहिँ अब जापानमा गएर पनि भाँडै माझ्ने हो, मेरो दाइ भाउजू पनि जापान हुनुहुन्छ भन्नुहुन्छ क्या, म पनि अस्ट्रेलिया जान्छु भनेर तयार भएको मान्छे हो क्या होइन। आफ्नै दाइ भाउजू त्यही त, आफ्नै दाइ भाउजू आउँदा यहाँ आएर पनि म भाँडै माझ्छु भाइ होइन, कमाउनु चाहिँ अलिअलि पैसा कमाउँछु, तर आएर पनि भाँडै माझ्ने हो, होटलमा काम गर्ने होइन, अर्काको नोकरै बनेर बस्ने हो।
त्यसो किन रोकिनु भयो?
तर नेपालमा बसेर 10,000को मात्रै जागिर खाएको भए पनि म परिवारसँग बस्न पाउँथेँ, कमसेकम मेरो श्रम मेरै देशमा त खर्चिन्थ्यो होइन, केही नभए पनि इन्डाइरेक्टली रूपमा देशलाई मेरो केही सहयोग हुन्थ्यो, मैले त्यो सहयोग गर्न पाएन भनेर भन्नुभयो क्या।
कस्तो राम्रो।
म अस्ट्रेलिया भाषा पढेर अब इक्जाम दिन्छु भनेर रेडी भएको मान्छे चाहिँ ल मैले क्यान्सल गरेर सटडाउन घुम्न गइन्छ बरु बाहिरी देश होइन,
तर विदेशमा काम गर्नको लागि गइन्न भन्नु छ।
काम गर्नका लागि चाहिँ गइन्न, 5,000को जागिर खाइहाल्यो
मैले ठ्याक्कै तपाईँले भनेको सन्दर्भ खास जोड्न खोजेको के थियो भन्दाखेरि धेरै साथीहरूले हामी बेरोजगार भयौँ, नेपालमा सम्भावना छैन भन्नुहुन्छ। तराई एरियाको कुनै छतमा बसेर हेर्ने हो भने सर्लक्क कति खेतहरू बाँझो देखिन्छ कि हो। सरकारले त्यहाँ समर्सियलको लागि कति राम्रो योजनाहरू ल्याएको छ, कृषि खेतीको लागि मल बिउ सबै थोक औजारहरू पनि ल्याएको छ। इभन त्यति मात्रै नभएर कृषि बिमाका पनि कुराहरू ल्याएको छ कि। तर हामी युवाहरू काम गर्न चाहिँ खाडी मुलुक जान तयार, तर आफ्नै देशमा चाहिँ हामीलाई काम गर्न किन त्यो किन हीनताबोध हुन्छ?
तयार।
यसलाई हामीले यो भ्रमलाई चिर्न कतै तपाईँहरूको नगर युवा सञ्जालले काम गर्नुपर्ने थियो कि भन्ने मेरो आशय हो खासमा।
यस्तो के अब काम सानो होस् या ठुलो सम्मान गर्न सक्नुपर्छ क्या। सबभन्दा हामीले आफूमा परिवर्तन ल्याउने हो। म भन्छु अब मैले विदेशमा गएर बेल्चा चलाउनु र यहाँ नेपालमा बसेर कोदालो चलाउनु एउटै हो, तर के भइदिन्छ भने चाहिँ मैले नेपालमा बसेर कोदालो चलाउँदै गर्दा तपाईँले देखेर मलाई अलिकति नराम्रो सोच्नुहुन्छ कि होइन, ए यत्रो पढेको हो, त्यही त हो, त्यसैमा अल्झिरहेको छ।
भनेपछि अर्काले के सोध्छ भन्नेमै हामी अल्झिरहेछौँ,
वास्तवमै त्यही हो। विदेशमा त मैले गएर बेल्चा चलाएको तपाईँले देख्नुहुन्न नि, देख्नुहुन्न नि।
कसैले देख्दैन।
म दुई चारवटा राम्रो कपडा लगाएर फोटो खिचेर अनलाइन हालिदिन्छु, ओहो यो मान्छे त बाहिर गएर एकदम ह्यान्डसम चिटिच्याट्ट परेर राम्रो कपडा लगाएर बस्या रहेछ भन्नुहुन्छ। तर म यहीँ बसेर कोदालो चलाउँदा तपाईँलाई पनि नराम्रो लाग्छ, म आफैलाई त झन् अब कुरै भएन, ओहो मैले त ठुलै पाप गरेँ कि क्या कोदालो चलाउनु।
भनेपछि मान्छे अक्सर हामी युवाहरू तपाईँको धारणा मैले के बुझेँ भन्दाखेरि हीनता बोधमै अर्काले के भनिहाल्छ कि भन्नेमै अल्झिरहेछौँ।
एकदमै एकदमै। अहिले पनि अझै कस्तो भइदियो भनेपछि हाम्रो घर परिवारले पनि त्यो कुरालाई सपोर्ट गर्नुहुन्न कि, बरु आफूसँग भएको घर जग्गा चाहिँ धितो दिइदिनुहुन्छ अथवा अरूलाई लगाउनु भनेर दिइदिनुहुन्छ। आफ्नो छोरालाई दुई झापड हानेर त गएर त्यहाँ बारीमा लगा होइन, आलु लगा, बोरी लगा, तैँले फलाएपछि त्यहाँ हामीले खाने हो होइन, त छोरा यहीँ काम गर्नुपर्छ, हाम्रो अगाडि बस्नुपर्छ भनेर भन्नुहुन्न क्या। बरु जा काठमाडौँ गएर राम्रो कन्सल्टेन्सीमा गएर आइएल्स पढ, जापानिज भाषा पढ भनेर त्यस्तो सजेसन दिइदिनुहुन्छ क्या। हाम्रो अग्रज त वहीँ हो नि त, जे भए पनि घर परिवारले जे भन्यो जे सजेसन दियो त्यही मान्ने हो नि त। जापान जानका लागि तैँले काठमाडौँ गएर मेहनत गर्नुभन्दा त हाम्रै बारीमा कोदालो चलाएर छोरा, मलाई पैसा चाहिएन होइन, सन्तानको माया हो हाम्रो अभिभावकको लागि, त यहीँ बसेर केही गर, हाम्रो लागि केही गर्दै भनेर भने भए पक्कै पनि त्यो सन्तानमा अथवा त्यो युवामा परिवर्तन त आउँथ्यो होला त। तर त्यत्तिको भन्न सक्ने बौद्धिकता नभएको हो कि हाम्रो घर परिवारमा, अथवा भन्न नचाहेको, त्यो कुरा चाहिँ मैले बुझ्न सकेको छैन।
अब यहाँनिर मलाई तपाईँको त्यो तपाईँ धेरै ठाउँमा स्थानीय तह अथवा प्रत्यक्ष रूपमा वडा कार्यालयहरू अथवा जनप्रतिनिधिहरूसँग एकदमै ठोक्किनु भएको छ होइन, दिनरात गइराख्नु भएको छ युवाहरूका समस्या समाधानका पाटाहरू लिएर। यसो हेर्ने हो भने स्थानीय तहहरूले कतिको युवालाई चाहिँ जोडेको छ, कतिको जोड्न सफल भएको पाउनुहुन्छ? युवालाई चाहिँ पहिलो प्रायोरिटीमा राखेर कतिको उहाँले काम दिने अथवा उहाँहरूको कुरा सुन्ने, युवा मैत्री कतिको भइदिनु भएको छ?
यस्तो छ क्या, अब त्यही त भने अब हाम्रो जनप्रतिनिधिको प्रत्यक्ष रूपमा देखेको कुरा के छ भने चाहिँ अब जस्तै युवाका लागि बजेट छुटाउने अथवा युवाका लागि केही परिवर्तनको लागि कार्यक्रम गरौँ भन्ने त त्यो छँदै छैन है, छँदै छैन।
छँदै छैन।
जबरजस्ती हामी गयौँ भने केही साथ सहयोग गर्नु होला, त्यो आफ्नो ठाउँमा छ। र कस्तो पनि भइदियो भने चाहिँ युवालाई कसरी परिचालन गर्नुभएको छ भने चाहिँ एउटा चुनावको बेला भोट हाल्न हो, भोट ब्याङ्क भइहाल्यो है, झन्डा समात्ने युवा जस्तो झन्डा समातेर उफ्रिन कोही सक्दैन फेरि, त्यो भयो।
भोट ब्याङ्क
र अब गाउँमा एउटा बाटो बन्यो अथवा नाला गयो होइन, गइसकेपछि त्यो उपभोक्ता समितिमा राख्ने है, एउटा अहिले मैले देखेको कुरा उपभोक्ता समितिमा चाहिँ राखिदिनुहुन्छ, ल त चाहिँ हो त चाहिँ यो उपभोक्ता समितिमा बस्ने अनि यसरी अब बाटो निर्माण गर्ने, बजेट पास गर्ने अथवा नाली निर्माण गर्ने, बजेट पास गर्ने।
दौडधुप गर्न सक्छ भनेर।
तर त्यही युवालाई चाहिँ अब तिमी चाहिँ यसरी पढ है, अब यसरी पढ्यो भने चाहिँ तिमीलाई म सहयोग गर्न सक्छु, अथवा हाम्रो स्थानीय तहबाट चाहिँ, अथवा तिमी एमबिबिएस गर्न जान्छौ भने चाहिँ हामी सहयोग गर्छौँ होइन, ब्याचलर गर्छौ भने चाहिँ हामी सहयोग गर्छौँ भनेर भनिदिएको भए त्यो तरिकाको परिवर्तन ल्याइदिए भए राम्रो हुन्थ्यो। र कुरा अहिले चाहिँ अलिकति केही परिवर्तन चाहिँ भएको छ, भएको कुरालाई चाहिँ भन्नुपर्छ।
जस्तो तपाईँले भनेपछि मैले यहाँनिर कसरी बुझ्न सकेँ भन्दाखेरि जस्तो स्थानीय तहले आखिरै युवा पछि त कुनै न कुनै बेला लाइसेन्स, ड्राइभिङ लाइसेन्स त पक्कै लिन्छ भनेपछि निःशुल्क रूपमा होइन जति पनि युवाहरू छन् यसो 10-11 पढेर बाहिर निक्लियो भनेपछि उनीहरूलाई एक महिने हुन्छ कि ड्राइभिङ लाइसेन्स अथवा कम्प्युटर तालिमहरू अथवा सिपमूलक र आय आर्जनमुखी तालिम चाहिँ दिनुपर्ने देखियो तपाईँले भनेअनुसार।
लिन्छ। देखियो मभन्दा 5 वर्ष सानो 12-13 वर्षको भाइले चाहिँ है म गाउँमा ट्र्याक्टर चलाएको देखिरहेको हुन्छु क्या है। अब त्यो विडम्बना नै हो, तर उसले फेरि सिप सिक्यो है, चलाइरहेको छ राम्रोसँग, लाइसेन्स छैन है, चलाइरहेको छ, त्यो राम्रो। तर त्यसलाई चाहिँ अलिकति राम्रो तरिकाले स्थानीय सरकारले नेतृत्व लिएर चाहिँ होइन, ल चाहिँ ठिक छ पढ्न सक्छ, सबैले पढ्न सक्छ भन्ने कहाँ छ त होइन। र म जस्तै साइन्स पढेर अब साइन्स अथवा सक्दैन केही, म टाइम म्यानेजमेन्ट गर्न सक्दैन भनेर बिबिए झरेँ, कमर्समा झरेँ होइन, यसको मतलब म केही गर्नै नसक्ने त होइन नि त होइन। पढ्न छोडेको छ भने चाहिँ उनीहरूलाई सृजनात्मक सिपमूलक तालिम दिनु पऱ्यो क्या, त्यो तरिकाले युवालाई परिचालन गर्नु पऱ्यो। होइन यो पढ्दैन भने चाहिँ तँलाई यो कि इन्डिया जानु पऱ्यो, कि खाडी जानु पऱ्यो, कि त खक्कर पार्टीको झोले बनेर बस्नु पऱ्यो भन्ने बाहेक यो तिनवटा बाहेक अर्को अप्सन दिइदिनुहुन्न क्या। र अहिले चाहिँ अब कोहलपुर नगरपालिकाले चाहिँ भन्नुपर्छ यो कुरा चाहिँ एकदमै अहिले चाहिँ परिवर्तन गर्न खोजिराख्नु भएको छ सम्पूर्ण जनप्रतिनिधिले। अब युवा जनशक्तिलाई चाहिँ, खाली बसेको युवा जनशक्तिलाई चाहिँ टेक्निकल सिपमूलक तालिमहरू जस्तै अब विद्युतीय सम्बन्धी होइन, पाइपलाइन जोड्ने सम्बन्धी, अनि अनलाइन मिडियाको युज लगायतका विविध लोकसेवा आयोगका तयारी जस्ता कार्यक्रम चाहिँ दिइराख्नु भएको छ।
वायरिङहरू सम्बन्धी
यो चाहिँ सुरुवात हो, यसले चाहिँ पर्याप्त छैन। कोहलपुर नगरपालिकाका युवा जनशक्ति सुरुवात चाहिँ भयो।
तर सुरुवात चाहिँ भयो नि त।
अझ यसलाई चाहिँ यो सेलाउने भन्दा पनि तीव्र गति रूपमा लिनु होला अनुरोध छ। र हामीबाट कुनै पनि साथ सहयोग अपेक्षा चाहिन्छ भने चाहिँ भनिदिनु होला।
भन्न चाहन्छु।
हामी कार्यक्रमको अन्त्यमा छौँ। यो रेडियो सुनेर बसिरहनु भएको छ, जसले लाइभ हेरेर बसिरहनु भएको छ, जसले अनलाइनबाट सुन्दा हुन्छ, उहाँहरूले भन्नुपर्ने चाहिँ एकदम छोटोमा अन्तिममा।
छोटोमा चाहिँ अब कस्तो मैले भोगेको कुरा है, अहिलेसम्म चाहिँ युवा क्लब बाल क्लब चलाएर हिँड्दै गर्दा है के हुन्छ भने चाहिँ यसले चाहिँ पैसा पाछ, बजेट पाछ, त्यही भएर गरेको छ भनेर सबैले भन्नुहुन्छ कि। मसँग अहिले जोडिएका युवा साथीहरूले पनि केही दिन अगाडि चाहिँ तैँले त पैसा जे होस् राम्रै छापेको छस्, पालिकाको कार्यक्रम चलाएको छस्, हिँड्नुहुन्छ भनेर भन्नुहुन्छ। उहाँहरू अहिले मसँग जोडिँदै गर्दा आफ्नो गोजीमाबाट 200-400 तानेर भाडा हालेर जानुपर्छ भन्ने उहाँले बुझ्नु भएको छ कि। र मैले के भन्छु भने चाहिँ मलाई चाहिँ त्यो अप्रत्यक्ष रूपमा चाहिँ फलानुले पैसा खाछ, ऊ गरेको छ, यो गरेको छ, त्यो गरेको छ भनेर भन्नुभन्दा तपाईँसँग कुनै जिज्ञासा छ भने चाहिँ आउनुहोस् होइन, प्रत्यक्ष लाइभ बसेर डिबेट गरौँ, होइन भने परिवर्तनका लागि लागौँ कि आलोचनात्मक नबनाउँ न अहिलेका सबैजना।
भनेपछि यो कार्यक्रम सुनेर तपाईँलाई कसैले जिज्ञासा राख्न मन लाग्यो भने नम्बर चाहिँ कति भन्नु पर्यो?
नम्बर चाहिँ अब मेरो पर्सनल नम्बर 9848050242 र
50 242, 9848050242मा तपाईँले रमेश ओर्जीसँग सिधै सम्पर्क गर्न सक्नुहुनेछ।
एकदमै। र अझै अन्य कुनै जिज्ञासा लाए अनलाइनमा पनि तपाईँले सम्झिन सक्नुहुन्छ, रमेश ओर नै मेरो फेसबुक आइडी र हाम्रो चाहिँ अब कोहलपुर नगर युवा क्लब सञ्जालको चाहिँ कोहलपुर नगर युथ क्लब नेटवर्क भनेर पेज आइडी र ग्रुप नै रहेको छ। त्यसमा पनि तपाईँले सजिलै हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँका जिज्ञासा पनि मेटाउनेछौँ र तपाईँको आवश्यकता परिपूर्ति गर्नका लागि पनि कोहलपुर नगर युवा क्लब सञ्जाल र हाम्रो कार्य समिति सधैँ तत्पर तयारी रहनेछ। र एउटा जानकारी पनि गराउन चाहेँ एकदमै।
एकदम छोटोमा, हामी अन्तिममा छौँ।
अब अहिले चाहिँ हाम्रो नगर युवा क्लब सञ्जालले चाहिँ एउटा सीमित मात्रामा 10 जनाको समितिले मात्रै काम गरेर परिवर्तन हुँदैन भन्ने कुरा चाहिँ बोध गरेको छ र त्यसैमा चाहिँ टेकेर चाहिँ अब आजदेखि चाहिँ कोहलपुर नगरपालिकाको युवा क्लब सञ्जालले चाहिँ अनलाइन मार्फत र प्रत्यक्ष रूपमा मेम्बरसिप रजिस्ट्रेसन फर्म खोलेको छ, जसमा चाहिँ तपाईँले निःशुल्क रूपमा चाहिँ हामीसँग जोडिन पाउनुहुन्छ, समाजसेवामा हातमालो गर्न पाउनुहुन्छ र तपाईँका आवश्यकता पनि राख्न पाउनुहुनेछ र आउनुहोस्, सँगै काम गरौँ भनेर भन्न चाहन्छु।
धन्यवाद। यो बसाइमा तपाईँ जोडिनु भयो, विशेष धन्यवाद व्यक्त गर्दछौँ। हामीसँग यति बेला रमेश ओर्जी हुनुहुन्थ्यो, नगर युवा सञ्जाल कोहलपुरका अध्यक्ष। प्राविधिक मित्रहरू सुमन र विजयलाई विशेष धन्यवाद व्यक्त गर्दै म कपिल अन्जान बिदा माग्छु। हवस् त, नमस्ते, शुभ साँझ।